बाबुले एकातिर तान्छ, आमाले अर्कोतिर तान्छ, अर्को चाहिँ तपाईँको सासू ससुरा आउँछन् अथवा हजुरआमा हजुरबाबु आएर यता तान्छन्, मिडियामा आउँछन्, म 7 दिनभित्र लान्छु भन्छ, यी यावत कुराहरू गरिरहेछन्। र त्यो बच्चा मलाई चाहिँ हजुरआमालाई माया गरिरहेछ पनि भन्छ, मलाई चाहिँ भनिरहेछ, मलाई छोड्दैन भनिरहेछ। त्यो बच्चाको लागि चाहिँ उसले डिभोर्स के हो भने थाहा छैन त्यो बच्चालाई। त्यो बच्चाको लागि आमा पनि उत्तिकै हो, बुबा पनि उति नै हो, हजुरआमा पनि उति नै हो। भेट्न जाँदा उसले सबैलाई स्वीकार गर्छ। आमा देख्दा पनि रुन्छ, बाबु देख्दा पनि रुन्छ, हजुरआमा देख्दा पनि रुन्छ। त्यो स्वाभाविक कुरा हो। त्यो बढी मलाई माया गर्यो भनेर बुझ्नु उनीहरूले एकदमै गलत हो त्यो कुरा, होइन? र अघि पनि सुरुमै मैले भने कि नेपालमा मात्रै होइन, संसारभरि बच्चाको लागि आमा चाहिँ के हो त सबैभन्दा पहिले अधिकारको कुरा हो। सम्बन्धमा टकराव आउनुको पछाडि केही मानसिक रोगहरू पनि हुन्छ, जस्तो एउटा मेनियाको रोग भन्छौँ हामी, उन्माद। उन्मादमा भएको व्यक्ति शङ्खालु हुन्छ, जिद्दी हुन्छ, अरूको भावनाको कदर गर्दैन र त्यस्तो परिवारमा डिभोर्सका सम्भावना चाहिँ के हुन्छ, बढी हुन्छ। यो पनि हुनसक्छ त्यो परिवारमा चाहिँ यस्तो समस्या आउनुको पछाडि। अर्को कारण एउटा रोग छ जसलाई हामी डिलुजन भन्छौँ। डिलुजनमा पनि जेलेसी भन्छौँ कि यस्तो एउटा रोग हो। त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि शङ्का हुन्छ। जस्तो श्रीमानमा त्यो जेलेसी भन्ने रोग लागेको छ भने श्रीमतीपछि सधैँ के गर्छ, शङ्का गर्छ, यसको अर्कैसँग सम्बन्ध छ, यसले मलाई घात गरिरहेछ भन्ने शङ्का हुन्छ। श्रीमानमा छ भने पनि श्रीमतीलाई चाहिँ के गर्छ, त्यसरी शङ्का गर्छ। भोलि उसलाई अब देख्यो, फोटो आयो सञ्जालमा, सामाजिक सञ्जालमा, भोलि गएर त्यो बच्चालाई लिएर ब्ल्याकमेल पनि हुनसक्छ, असुरक्षित हुनसक्छ त्यो बच्चा। अनि समाजले उसलाई हेर्ने दृष्टिकोण पनि के हुन्छ फरक, भोलि गिज्याउन सक्छन्, तेरो आमा र बुवाको त यस्तो पो रहेछ है, यस्तो पो भनेर जुन पर्सनल कुरा हो त्यो कुराले गर्दा पनि अरूलाई उसमा टर्चर पर्न सक्छ, मानसिक आघातमा पर्न सक्छ र पर्सनालिटीमा नै के हुनसक्छ, गडबडीहरू आउन सक्छ। पछि उनीहरूको मनमुटाव भयो भने त बच्चाको त केही गल्ती होइन नि, त्यसमा बच्चालाई हतियार बनाउनु, मिडियामा ल्याउनु, जबरजस्ती गर्नु, त्यो चाहिँ उनीहरूको चाहिँ एकदमै गलत हो।
बच्चालाई हतियार बनाउनु भएन नि त।
अब विदेश हुने भयो भने त उनीहरूलाई अझ दोस्रो चाहिँ कानुन लाग्थ्यो होइन। अब हाम्रो जस्तो समाजमा त यसलाई हामी भावनामा बग्छौँ, आवेगमा आउँछौँ, त्यही भएर केस लाग्ने मुद्दा हो है यो जुन त्यही भएर उनीहरूलाई हामी सहयोग गर्न सक्छौँ।
जस्तो अब
यसलाई उनीहरूलाई यो केसमा अरू कसैले सहयोग गर्न सक्दैन, यो भावनासँग जोडिएको, मनोविज्ञानसँग जोडिएको विषय भएकोले हाम्रो विषय हो यो। त्यही भएर उनीहरूले हामीसँग सहयोग माग्यो भने हामी उनीहरूलाई सहयोग गर्न तयार छौँ र यो केसलाई एकदमै राजी खुसीसँग एउटा टुङ्गोमा हामीले पुर्याउन सक्छौँ।
हजुर,
अदालतले त पुर्याइसक्यो होइन, अब अदालतले पुर्याइसकिसकेपछि अझ त्यसमा टकराव छ, तिक्तता छ भने अर्को पाटो, मिलनको पाटो भने हामी उनीहरूलाई मद्दत गर्न सक्छौँ। अर्को चाहिँ के हुनसक्छ भन्दाखेरि नि, अघि म आउँदै थिएँ, किन सम्बन्धमा यसरी टकरावहरू आउँछ, सम्बन्धमा किन यसरी चिसोपन हुन्छ, कठङ्ग्रिने जाडो जस्तो अहिलेको जस्तो हाम्रो समाजमा सम्बन्ध किन चिसेको छ, त्यसको पछाडिको अघि मैले भने कि समाजमा का मूल्य मान्यताहरू एकदमै के भएका छन्, भत्किएर गएका छन्। वैदेशिक रोजगारीमा जाने, विदेश बस्ने जुन परिपाटी छ त्यसले पनि सम्बन्धमा समस्याहरू ल्याएको छ। महिला हो, स्वाभाविकले यो टर्चरलाई उसले सहन नसक्ला, किनभने महिलाहरूमा त्यो तनाव, त्यो स्ट्रेस सहन सक्ने समस्या चाहिँ त्यो क्षमता चाहिँ के हुन्छ, एकदमै कम हुन्छ र त्यही कारणले गर्दा उसमा चाहिँ ठुलो समस्याहरू आउन, भोलि गएर उसलाई चाहिँ अरू डिप्रेसनमा पार्न, ट्रमामा जान, आघातमा पर्न सक्छ। त्यस्तो अवस्थामा उसले सही व्यवहार बच्चालाई नगर्ला होइन, निन्द्रा नलाग्ने, झस्किने होइन, मनमा कुराहरू खेल्ने, यस्ता खालका घटनाहरू, यस्ता खालका रोगहरू, समस्याहरू, लक्षणहरू उसमा देखा पर्न सक्छ। र यसो गर्नु कानुन त के हो त, अपराधै हो है। यदि त्यस्तो हो भने उहाँले कानुनको सहारा लिन एकदमै सक्नुहुन्छ। भोलि यो कारणले गर्दा उहाँलाई के हो भने चाहिँ प्रत्यक्ष रूपमा यो दुरुसानको चाहिँ के हुन्छ, मुद्दा लाग्छ,
यो छोकुवा छ 100%।
एकदमै ठोकुवा 100%। किनभने उनीहरूले टर्चर दिइराखेको हो नि त प्रत्यक्ष रूपमा, प्रत्यक्ष रूपमा टर्चर हो यो। मिडिया लिएर गएको छ, ऊ मिडियाको अगाडि चाहिँ जबरजस्ती घरभित्र पस्न खोजिरहेको छ होइन। यो चाहिँ एकदमै प्रत्यक्षमा दुरुसान हो। उहाँले कानुनको अवमूल्याङ्कन गर्यो, अवमूल्यन गर्यो, कानुनलाई मानेन, यसरी टर्चर दियो भनेर उहाँले भोलि मुद्दा लिएर जानुभयो भने पक्कै पनि उहाँहरूलाई चाहिँ के हुन्छ, मुद्दा लाग्छ।
दर्शक नमस्कार अनि हार्दिक स्वागत छ तपाईँहरूमा। समसामयिक विषयवस्तुमा कुराकानी गर्नको लागि उपस्थित भइसकेका छौँ र पछिल्लो समय सरकारले 2020लाई पर्यटन वर्षको रूपमा घोषणा गरेर 20 लाख पर्यटक भित्राउने भनेर चाहिँ तयारी गरेर जुन चाहिँ समृद्ध नेपाल सुखी नेपालीको नारा लिएर हामी अगाडि बढिरहेको एउटा समृद्ध राष्ट्र निर्माण गर्ने अभियानमा अगाडि बढिरहेको नेपाली र आज नेपाली समाज जुन नेपाली समाजमा घटेको यो घरेलु हिंसादेखि लिएर विभिन्न चाहिँ हत्या बलात्कार काण्डले त्यति बेला देशै एउटा चाहिँ त्रसित भएको छ र यो चाहिँ अवस्थामा पछिल्लो समय जुन चितवनमा घटेको एउटा घटना जुन रवि।
प्रकरण, त्यस्तै गरी चाहिँ ललितपुरमा एउटा चाहिँ बच्चा जुन खुसी सुवेदीका लागि जुन आमा र बाउको तर्फबाट आरोप प्रत्यारोपण भइरहेको अवस्थामा यो विषयवस्तुमा कुराकानी गर्नका लागि चाहिँ म मनोविद हुनुहुन्छ, मनोविदसँग विशेष कुराकानी गर्दैछु र गोपाल ढकालज्यूसँग विशेष कुराकानी गर्दैछु। विशेष गरी म चाहिँ ललितपुरको जो एउटा घरेलु घटना छ त्यो घटनाको बारेमा कुराकानी गर्न चाहन्छु। गोपाल सर, यहाँलाई स्वागत गर्न चाहन्छु।
हजुर धन्यवाद, एकदमै ठिकठाक छ।
सन्चै हुनुहुन्छ? जस्तो अब नेपाली समाज होइन कतापट्टि जाँदैछ, हामी कसरी मूल्याङ्कन गर्न सक्छौँ? जस्तो अब एउटा छोरीलाई लिएर ललितपुरमा यत्रो धेरै त्यो आरोप प्रत्यारोपण अदालतदेखि लिएर पुलिस प्रशासनदेखि लिएर अदालतसम्म पुगिसकेको छ त्यो घटना, त्यो घटनालाई कसरी निहाल्नु भएको छ? जस्तो चाहिँ बाउले एकतर्फीबाट दाबी गरिरहेका छन्, आमाले अर्कोतर्फबाट दाबी गरिरहेका छन् र यो घटनाले आमा र बाउले जुन बच्चालाई भकुन्डो जस्तो एउटा खेलाउना जस्तो बनाएको छन्, जसले गर्दाखेरि त्यो 6 वर्षे नानीलाई कस्तो खालको चाहिँ मानसिक उसलाई असर पर्छ, के भन्छ मनोविज्ञानले, यो बताइदिनु होला तपाईँले।
एकदमै पछिल्लो समयमा सम्बन्धसँग सम्बन्धित समस्याहरू, टकरावहरू एकदमै बढेर गएका छन्। चाहे अघि तपाईँले भनेको चितवन काण्ड होस्, ललितपुरको काण्ड होस्, रामकृष्णको डिभोर्सको काण्डहरू हुन्, जति पनि काण्डहरू छन् अहिले पछिल्लो समयमा मसला छन् सोसियल मिडियामा, यी सबै घटनाहरू चाहिँ परिवारसँग सम्बन्धित, सम्बन्धसँग सम्बन्धित समस्याहरू हुन्, घटनाहरू हुन् र यी घटनाहरू दिन प्रतिदिन बढिरहेका छन् र यसले हाम्रो समाज एउटा विखण्डनतर्फ अगाडि बढिरहेको छ। समाजमा सम्बन्धमा ठुलो चिसोपन होइन बढेर गएको छ र यसले सबैलाई प्रभाव पारेको छ, समाजलाई प्रभाव पारेको छ, घर परिवारलाई प्रभाव पारेको छ, बच्चालाई प्रभाव पारेको छ भन्ने कुरा तपाईँले अघि गर्नुभयो। र के देखिन्छ भन्दा जुन ललितपुरको काण्ड जुन कुरा गर्नुभयो तपाईँले, त्यो सम्बन्धसँग आएको टकराव हो, त्यसको मार्गमा एउटा सानो बच्चा परेको जुन कुरा तपाईँले उल्लेख गरिराख्नु भएको छ। के देखिन्छ त्यो घटनालाई पनि मैले निहालेर हेरेँ, किनभने हामी समाजका समसामयिक वस्तुस्थितिलाई मूल्याङ्कन गर्छौँ, विश्लेषण गर्छौँ। हाम्रो एउटा अनुसन्धानको पाटो पनि त्यो हो है, एउटा केसको रूपमा हामीले त्यसलाई एउटा प्रतिनिधित्व घटनाको रूपमा पनि मैले त्यसलाई लिएको छु। के देखिन्छ भन्दाखेरि अहिले समाजमा डिभोर्सका घटनाहरू बढेर गएका छन्। डिभोर्स हुनुको पछाडि, सम्बन्ध बिग्रिनुको पछाडि धेरै कारण हुन सक्छन्। मनोवैज्ञानिक दृष्टिकोणबाट ती कारणको पनि हामीले अहिले विश्लेषण गरौँला। त्यो बच्चालाई परेको प्रभावको बारेमा परिवारका सदस्यहरूले नबुझेको पनि हुनसक्छ, मिडियाले नबुझेको पनि हुनसक्छ। वास्तवमा त्यो घटनालाई बाहिर छतासुल्ल पार्नु कुनै आवश्यक थिएन। तपाईँहरूले अहिले फेरि त्यही घटनालाई उजागर गरिराख्नु भएको छ। वास्तवमा एकदमै अनावश्यक हो, यसलाई मिडियामा ल्याउनै हुँदैन थियो एक नम्बरमा।
भनेपछि यसको वास्तवमै अनावश्यक टिका टिप्पणी भएको।
र त्यो मिडियामा ल्याएर त्यसले त उनीहरूलाई ठुलो प्रभाव परेको छ होइन, उनीहरूको प्रतिष्ठामा, इज्जतमा अहिले दोहोरी गएका छन्। एउटाले अर्कोको इज्जतमा चाहिँ धावा बोल्ने, अर्कोले अर्कोको इज्जतमा धावा बोल्ने, एकदमै तुच्छ शब्दले आइरहेका छन् घटनाक्रमहरू। र त्यस्तो घटना त्यो बलेको आगोमा अर्को व्यक्ति प्रवेश गरेर यो सही त्यो गलत भनेर अनावश्यक टिक्का टिप्पणी पनि गरेको मैले पाइरहेको छु। त्यो पनि एकदमै आवश्यक थिएन। र तपाईँहरूले पनि अझै पनि यो घटनालाई अगाडि लिइराख्नु भएको छ, अझै तताउने प्रयास गरिराख्नु भएको छ। अब तपाईँहरूको यो के हो उद्देश्य भन्ने कुरा तपाईँहरूको आफ्नो पाटो हो, तर यो मिडियामा ल्याउनु एकदमै जरुरी थिएन। आइसकेपछि यसले समाजमा पार्ने इम्प्याक्टको बारेमा म एकजना साइकोलोजिस्टको हिसाबले आम व्यक्तिलाई बुझाउनुको लागि पनि मैले यो घटनामा बोल्ने इच्छा व्यक्त गरेँ, मैले स्वीकार गरेँ। अब यहाँ के देखिन्छ भन्दाखेरि अदालतले निर्णय गरिसकेको कुरा हो, न्याय अदालतले दिने हो, मिडियाले दिने होइन है।
हजुर
मिडियामा आएर कुनै कसैले न्याय पाउँदैनन् र उनीहरूले त्यो आशा गरेका छन् भने त्यो बेकारको कुरा हो। यो केसमा मिडियामा ल्याउनु हुँदैन भन्ने विषयमा आमा एकदमै, उसको जुन खुसीको आमा एकदमै सचेत भएको मैले पाएँ। उहाँले धेरै कुरा गरिराख्नु भएको छ, मिडियामा ल्याउनु हुँदैन, बच्चामा प्रभाव पर्छ, नकारात्मक इम्प्याक्ट पर्छ भन्ने कुरामा उहाँले पटक पटक बोलिराख्नु भएको छ। र मिडियामा ल्याउने कुरामा चाहिँ त्यो उतातिर बाबु र सासू ससुराले चाहिँ अलिकति बढी जोड दिएको मैले पाएँ र उसलाई भेट्न जाँदा नै मिडिया लिएर गएको पनि देखियो सुरुमा। यो उनीहरूले मिडियामा एक्सपोज गरेको यो घटना है।
हजुर,
उनीहरूले यो सही गरेनन् भन्छु म एक नम्बरमा। किन गरेनन् यसको पछाडि अहिले हामी कुरा गरौँला। र के देखिन्छ भन्दाखेरि एउटा बच्चाको पहिलो अधिकार भनेको आमा हो है। यो अदालत, यो सर्वमान्य सत्य हो कि अदालत जहाँ पनि हो त्यही नै हो।
जुनसुकै नेपालका जुनसुकै कानुनी उमा गए पनि
म कानुनको विद्यार्थी पनि हो है।
हजुर
10 वर्षभन्दा तलको बच्चा छ भने आमाले चाह्यो भने त्यो बच्चा आमाले राख्न पाउँछ र 10 वर्षभन्दा माथि छ भने बच्चालाई पनि सोधिन्छ, तिमी कोसँग बस्छौ, कोसँग सन्तुष्ट हुन्छौ भनेर 10 वर्षभन्दा माथिको बच्चालाई सोधिन्छ। र त्यो केस कुन टुङ्गो लाउनुभन्दा अगाडि पक्कै पनि यो विषयमा चर्चा भएको छ, खोजनीति भएको छ, किनभने बच्चा छ त्यसको पछाडि भने त्यो अदालतले पनि बच्चाको सर्वोत्तम हित के हो भन्ने कुरा हेर्छ, मूल्याङ्कन गर्छ।
र डिभोर्स गर्नुभन्दा अगाडि पनि यदि बच्चालाई असर गर्ने हो भने त्यो बाबुआमाले सोच्नु पर्थ्यो, उसको भविष्यलाई विचार गर्नु पर्थ्यो, होइन? त्यो निर्णय स्पष्ट रूपमा सुनवाई भएरै नै के भएको छ भन्दा त्यो फैसला भएको छ। र के देखियो अदालतले भन्दाखेरि अहिलेको केसमा एक त आमाको अधिकार पनि हो, कानुनले नै त्यही भन्छ, अर्को आमाभन्दा नजिकको बच्चाको लागि कोही पनि नजिक हुन सक्दैन। अब उता अर्को बिहा गरिसकेको छ सौतेनी आमा, होइन, उसलाई हेर्ने व्यवहार फरक होला, त्यही भएर आमालाई नै उपयुक्त छ भन्ने हिसाबले अहिले के गर्यो अदालतले त्यसरी फैसला गर्यो। र अदालतले यसरी फैसला गरेको कुरालाई उनीहरूले चित्त बुझेन भने फेरि अर्को निकाय थियो, त्यो अर्को निकायमा नगर, उच्च अदालतमा नगर, अथवा उच्च अदालतबाट पनि भएन भने सर्वोच्चमा गर, त्यसको न्यायिक छिनोफानो गर्नुको सट्टा मिडियामा लिएर मिडियालाई प्रचारबाजी गरेर त्यो आमाको पनि इज्जत प्रतिष्ठामा दाग पुर्याउने गरी अथवा बच्चालाई पनि एकदमै त्यसलाई पार्ने साइकोलोजिकल असरलाई पनि प्रभाव नगरिकन आवेगमा हुनसक्छ, माया त हुन्छ जसलाई पनि, होइन, बाबुलाई माया हुनु अथवा तपाईँको हजुरआमालाई माया हुनु स्वाभाविक हो, तर मायाभन्दा पछाडि पनि त्यसले के पार्छ त असर प्रभाव भन्ने कुरालाई पनि बुझ्नु पर्थ्यो र अदालतको जुन निर्णय छ त्यसलाई पनि उनीहरूले सम्मान गर्न सक्नु पर्थ्यो। आवेगमा आएर त्यो गर्नु आफैमा के हो त राम्रो होइन र त्यसले समाजमा राम्रो कुनै पनि हिसाबले राम्रो सन्देश दिँदैन एक नम्बरमा।
हजुर।
अर्को कुरा चाहिँ के पनि हो भन्दाखेरि उनीहरूले बिहा गरे, बिहा गरिसकिसकेपछि उनीहरूको श्रीमती विदेश गइन्, होइन, के बुझ्नु पर्थ्यो भन्दाखेरि बच्चा जन्माउनुभन्दा अगाडि प्लान गर्नु पर्थ्यो कि त्यो प्लान पनि गरेको देखिनँ उनीहरूले। यदि महिला विदेश जाने थियो भने बच्चा पाउन अलि ढिलो गर्नु पर्थ्यो होला, अथवा बच्चा जन्माउनुभन्दा अगाडि श्रीमान र श्रीमती बिचको एउटा प्लानिङ हुनुपर्थ्यो कि कसरी बच्चालाई हुर्काउने, कसरी बढाउने, त्यो आर्थिक योजनादेखि लिएर बच्चा जन्मिसकेपछि कसले पालन पोषण गर्ने भन्ने यावत कुराहरूमा जुन सल्लाह हुनुपर्थ्यो त्यो सल्लाह पनि भएन। उनीहरूको पहिलेदेखि नै टकराव थियो, सल्लाह थिएन, उनीहरूले निर्णय गर्न जानेनन्, त्यही भएर त डिभोर्ससम्मका केसहरू आयो नि त। त्यही भएर बच्चा जन्माउनुभन्दा अगाडि पनि हाम्रो समाजमा प्लान गर्ने, योजना बनाउने त्यो परिपाटी पनि छैन। बिहा गर्नुभन्दा अगाडि पनि प्लान गर्ने, योजना गर्ने, अथवा हाम्रो सम्बन्ध कतिसम्म जान्छ, हाम्रो रुचि मिल्छ कि मिल्दैन, हाम्रो स्वभाव मिल्छ कि मिल्दैन, हाम्रो प्रोफेसन मिल्छ कि मिल्दैन भन्ने विषयमा पनि त्यति ध्यान दिएको पाउँदैन अहिले हाम्रो समाजमा। अझ हाम्रो समाज यत्रो 21औँ शताब्दीमा आइसक्यो, अब एकदमै चुनौतीहरू बढेर गएका छन्। तर यस्तो अवस्थामा पनि यसरी यो गर्नुभन्दा अगाडि सल्लाह गर्ने, मनोपरामर्श लिने, विज्ञहरूलाई भेट्ने होइन कि अझै पनि के गरिन्छ भन्दा चिना हेराउने, होइन, यस्ता यस्ता परिपाटीको कारणले गर्दा पनि पछिल्लो समयमा यस्ता पारिवारिक द्वन्द्व चाहिँ बढेर गएको चाहिँ मैले महसुस गरेको छु र यो समस्या अझै बढ्दै गएको छ। र यसरी बढ्नुको पछाडिको कारण चाहिँ के भन्दाखेरि एउटा त सोसियल मिडियाले पनि प्रभाव पार्यो, होइन, जे कुरा हुन्छ सोसियल मिडियामा आएर यसो गरिदिने, यसले पनि समाजमा नकारात्मक इम्प्याक्ट पार्छ, अघि मैले भने। अर्को समाज परिवर्तित भइसक्यो कि अब मान्छे कसैले कसैसँग कम्प्रोमाइज गरेर बस्नुपर्छ भन्ने भएन, सबै सक्षम हुन थाले, होइन, आफ्नो रुचि, इच्छा, चाहना, भावनालाई प्राथमिकता दिनुपर्छ भन्ने कुरा सबैले बुझे, होइन। अब यस्तो अवस्थामा कोही दबेर बस्ने अवस्था छैन, पहिलेको जस्तो समाज छैन अहिले, होइन। र अर्को समाजका मूल्य मान्यताहरू पनि के भइरहेका छन्, भत्किँदै गएका छन्, सोचमा परिवर्तन आइरहेको छ, मान्छेको महत्त्वाकांक्षा बढ्दो छ। कतिपय अवस्थामा महत्त्वाकांक्षाको कारणले गर्दा, स्वार्थको कारणले गर्दा पनि सम्बन्ध विच्छेदका घटनाहरू बढेर गएका छन्। यी यावत कारणले गर्दाखेरि हाम्रो समाज अहिले सङ्क्रमणकालमा छ, एउटा चरम एउटा निराशामा पनि परिणत भएको छ हाम्रो समाज, होइन। समाज दुखी छ, समाजमा रोग र समस्याहरू बढेर गएका छन् भन्ने कुरा हामीले गऱ्यौँ। यी यावत कुराको उपस्थित अहिलेको पछिल्लो घटना हो जुन खुसी काण्ड भन्नुभयो, ललितपुरको काण्ड भन्नुभयो, यी यस्ता कारणले गर्दा नै यी समस्याहरू बढेर गएका हुन् र यी कुरालाई लिएर चाहिँ अरू व्यक्तिहरू चलखेल गर्न पनि पछिल्लो समयमा लागि परेका छन्। मैले हेरेँ भिडियो, कोही चाहिँ सम्पत्ति खानको लागि यो आकी भनेर कसैले एउटा बाहिरीको व्यक्तिले त्यसरी भन्नु त्यो महान मूर्खता हो। उसको इज्जत प्रतिष्ठामा आघात पर्ने गरी यो सम्पत्ति खान पो आएकीले हो त, यो त नराम्रो मान्छे हो कि भनेर उसले भन्ने अधिकार छ त्यसको, होइन। अर्को व्यक्ति गएर होइन यस्तो हो भनेर भन्ने अधिकार छ छैन नि त। त्यो त पारिवारिक, विशुद्ध पारिवारिक मामिला हो र विशुद्ध पारिवारिक मामलामा चित्त बुझ्दैन, के टकराव हुन्छ भने त न्यायको ढोका ढकढक्याउनुपर्छ, होइन। तर त्यो नभएर चाहिँ एकदमै छताछुल्ल बनाउने, आवेगमा आउने, होइन, यी कुराले चाहिँ हाम्रो समाजलाई एकदमै भड्काइरहेको छ पछिल्लो समयमा, होइन। अब यो भड्काउने कुरामा कतिपय अवस्थामा उनीहरूले नबुझेर पनि मिडियामा आएको हुन सक्छन्, कतिपय अवस्थामा नबुझेर पनि मिडियाले ती न्युजहरू, समाचारहरू कभरेज गरिरहेको हुनसक्छ। जे भए पनि यी जुन परिपाटी छ पछिल्लो समयको, जुन ट्रेन्ड बसेर गएको छ, यो चाहिँ एकदमै घातक हो समाजको लागि, परिवारको लागि, र त्यो बच्चालाई चाहिँ पछि गएर मानसिक असर पर्छ।
कस्तो खालको असर पर्न सक्छ र उनको आमालाई, जस्तो आमाले पनि चाहिँ मलाई चाहिँ नि धम्कीहरू आइरहेको छ होइन, उनले नै डर व्यक्त गरिरहेको छन् होइन।
अब चिनो समाजले हो एकदमै। अब ऊ आमा डराएपछि त्यहीसँग हुर्किनुपर्छ होइन, त्यो बच्चालाई पनि प्रत्यक्ष रूपमा असर पर्छ उसमा। अर्को कुरा समाजले बुझ्यो, अब तेरो आमा यस्तो रहेछ, तेरो बुवा यस्तो रहेछ, डिभोर्सी परिवार रहेछ भनेर अरूले हेर्ने, त्यो बच्चालाई हेर्ने दृष्टिकोण पनि के भयो, पछि भयो। यो भिडियो त आजीवनसम्म पछिसम्म रहन्छ, अहिले त उसलाई केही पनि थाहा नहोला, तर पछि हेर्दाखेरि त ओ असर पर्छ के। र डिभोर्स हुँदाखेरि सबैभन्दा पहिले नजिक असर पर्ने भनेको बालबालिकालाई हो। त्यो डिभोर्सको कारणले गर्दाखेरि चाहिँ प्रत्यक्ष असर गर्ने, प्रभाव पार्ने भनेको बालबालिकालाई हो। त्यो डिभोर्स गर्नुभन्दा अगाडि पनि बालबालिकाको स्वास्थ्यलाई, मानसिक स्वास्थ्यलाई त्यसले पार्ने प्रभावको बारेमा एकदमै बुझेर मात्रै डिभोर्सको प्रक्रियालाई अगाडि बढाउनु एकदमै जरुरी छ। यो विषयमा पनि अदालत पनि एकदमै पछिल्लो समयमा यो विषयमा चनाखो भएको छ, हामीले पाउँछौँ त्यस्ता केसहरू, नजिरहरू। र के असर गर्छ भन्दा सबैभन्दा पहिले त सुरक्षाकै असर पर्छ। भोलि उसलाई अब देख्यो, फोटो आयो सञ्जालमा, सामाजिक सञ्जालमा, भोलि गएर त्यो बच्चालाई लिएर ब्ल्याकमेल पनि हुनसक्छ, असुरक्षित हुनसक्छ त्यो बच्चा। अनि समाजले उसलाई हेर्ने दृष्टिकोण पनि के हुन्छ फरक, भोलि गिज्याउन सक्छन्, तेरो आमा र बुवाको त यस्तो पो रहेछ है, यस्तो पो भनेर जुन पर्सनल कुरा हो त्यो कुराले गर्दा पनि अरूलाई उसमा टर्चर पर्न सक्छ, मानसिक आघातमा पर्न सक्छ र पर्सनालिटीमा नै के हुनसक्छ, गडबडीहरू आउन सक्छ पछि गएर। हामीले यस्ता धेरै केसहरू हेरेका छौँ कि डिभोर्सको कारणले गर्दा उसले माया पाउँदैन। त्यो बच्चाको लागि आमा र बुबा उत्तिकै बराबर हो, उसलाई बाबुको चाहिँ खड्क्यो नि त अभाव त्यतिखेर होइन, अझ त्यहाँ चाहिँ एकदमै द्वन्द्व भयो होइन, एउटा मिलेर बस्नु पर्थ्यो कि उनीहरूले यदि बच्चाको माया यदि उनीहरूले खोजेका भए, बच्चाको भविष्यलाई उनीहरूले ख्याल गरेर त्यत्रो हम्मागामा चाहिँ गरेको भए उनीहरूले यो विषयमा एकदमै बुझेर अगाडि बढ्नु पर्थ्यो, तर त्यो बुझ्न सकेनन्। अब यो विषयमा चाहिँ अरू धेरै अज्ञानताको कुरा पनि आउन सक्छन्, अज्ञानताले पनि यस्तो गरेको हुनसक्छ। मिलेर अगाडि बढ्नु पर्थ्यो र सम्बन्ध विषय जसरी हाँसी खुसी हामीले बिहा गर्छौँ नि, झगडा गरेर त बिहा गर्दैनौँ, त्यही भएर कहिलेकाहीँ सम्बन्ध बिच जुन डिभोर्स पनि राम्रैको लागि हुन्छ कि नराम्रोको लागि हुँदैन। त्यही भएर सम्बन्ध विच्छेद पछाडि पनि त्यो सम्बन्धलाई कसरी राम्रो बनाउने, कसरी अगाडि बढ्ने, ताकि त्यो बच्चालाई असर नगरोस्, प्रभाव नपरोस् भनेर त्यसरी नै खुसीका साथ उनीहरूले पारिवारिक छलफल गरेर एउटा अन्डरस्ट्यान्डिङमा आएर यो समस्याको चाहिँ हल खोज्नु पर्थ्यो, तर त्यो विवेक उनीहरूले पुर्याएनन्। अब हामी के भन्छौँ भन्दाखेरि त्यो परिवारलाई मिलाउने भनेको मिडियाले होइन, प्रचारबाजीले होइन, र ती दुई परिवार हामीसँग आउँछन् भने उनीहरूलाई चाहिँ हामी काउन्सिलिङ गरेर त्यो सम्बन्धमा आएको टकरावलाई चाहिँ हामी न्यूनीकरण गर्न उनीहरूलाई के गर्न सक्छौँ, एकदमै मद्दत गर्न सक्छौँ। र विश्वभरि गर्ने ट्रेन्ड पनि, परिपाटी पनि के हो भन्दाखेरि सम्बन्ध बिछोड सम्बन्धमा हुँदाखेरि, सम्बन्ध बिछोडपछि अथवा बिहा गर्नुभन्दा अगाडि, विवाह पछाडि यदि सम्बन्धमा श्रीमान श्रीमती कोही बिच चाहिँ सम्बन्धमा टकरावहरू आउँछ, झैझगडाहरू हुन्छ, बिमेल हुन्छ भने त्यस्तो अवस्थामा उनीहरूले भेट्ने भनेको चाहिँ प्रोफेसनलहरूलाई हो, हामी जस्ता व्यक्तिलाई हो। यदि हामीसँग आएको भए, हामीसँग उनीहरूले सरसल्लाह मागेको भए यो समस्या यसरी चर्किने पनि थिएन, यस्तो अवस्थामा पुग्ने पनि थिएन। यसको निचोडमा चाहिँ हामी के गर्न सक्थ्यौँ, पुग्न सक्थ्यौँ। र त्यो देखेनौँ क्या हामीले, न उनीहरूले सम्बन्ध विच्छेद सम्बन्धमा टकराव आउँदाखेरि गरे, न डिभोर्स पछाडि गरे, र अहिले पनि गरिरहेछन्, न गरेका छैनन् नि त उनीहरूले, विज्ञलाई त भेटेका छैनन् होइन।
हजुर हजुर,
अब त्यसको ठाउँमा त अरू चाहिँ एकदमै हङ्गामा मचाइदिने, एउटा भाइरल हुन खोज्ने व्यक्तिहरू नै पछि लागेका छन्, तिनीहरू कोही सहयोग मागिरहेका छन्। त्यही भएर यसले चाहिँ समस्याको निचोड हुँदैन। त्यही भएर हामीले के बुझ्यौँ सारांशमा भन्दाखेरि बच्चाको सर्वोत्तम हितको लागि हामीले सोच्नुपर्छ। डिभोर्स पछाडि पनि सम्बन्धको अन्त्य होइन, डिभोर्स पछाडि पनि सुखद जीवनलाई चाहिँ अगाडि बढाउन सकिन्छ। त्यसको लागि विज्ञको सहयोग माग्नुहोस् र यसरी आउने हो भने त्यो बच्चालाई असर पर्छ र त्यो बच्चाको अधिकारको पनि उल्लङ्घन हो। अहिले धेरै त्यस्ता बच्चाको हितमा पनि नियमहरू कानुनहरू बनेका छन्, बाल अधिकारका कुराहरू पनि छन्।
बाल अधिकार जस्तै
र बच्चालाई उनीहरूको मनमुटाव भयो भने त बच्चाको त केही गल्ती होइन नि, त्यसमा बच्चालाई हतियार बनाउनु, मिडियामा ल्याउनु, जबरजस्ती गर्नु, त्यो चाहिँ उनीहरूको चाहिँ एकदमै गलत हो।
बच्चालाई हतियार बनाउनु भएन नि त।
अब विदेश हुने भयो भने त उनीहरूलाई अझ दोस्रो चाहिँ कानुन लाग्थ्यो होइन। अब हाम्रो जस्तो समाजमा त यसलाई हामी भावनामा बग्छौँ, आवेगमा आउँछौँ, त्यही भएर केस लाग्ने मुद्दा हो है यो जुन गरे नि।
जस्तो अब लगभग हजुर गोपालजी हामी जब लगभग अन्त्यतिर छौँ।
हजुर,
अब जस्तो जुन घरेलु हिंसा सानोबाट सुरु भएर चाहिँ तपाईँको डिभोर्स काण्ड हुँदै गएर पछि गएर यसले चाहिँ ठुलो दुर्घटना निम्त्याउने अब धेरै उदाहरणहरू हामीले देखेको छौँ, निम्तिसकेको छ समाजमा होइन।
हो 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 हो
जसको कारणले गर्दाखेरि कसैको चाहिँ बाबुआमा नै गुमाउनु पर्ने, परिवारको सदस्य नै गुमाउनु पर्ने स्थितिहरू हजुर सृजनाहरू भएको छ।
हो हो हत्याका घटनाहरू भइरहेछन् होइन। हो हो
अब यो घटनालाई लिएर उनीहरूको अन्तिम जस्तो अब मिडियाहरूमा आएर प्रचारबाजी एकले अर्कालाई दोषारोपण गर्नुभन्दा पनि उनीहरूको अन्तिम मिलान चाहिँ के हुनसक्छ र त्यो आमाले पनि भनिरहेको छ कि मलाई धम्कीहरू आइरहेको छ, भोलि छोरीलाई केही पो हुने भलै उहाँहरूलाई नभए पनि होइन मलाई चाहिँ नि खतरा छ भनेर भनिराख्नु भएको छ, त्यो कस्तो खालको खतराहरू देख्नुहुन्छ र चाहिँ अन्तिम मिलान के हो उहाँहरूको यो प्रश्न रूपमा?
हो एकदमै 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 बाबुले एकातिर तान्छ, आमाले अर्कोतिर तान्छ, अर्को चाहिँ तपाईँको सासू ससुरा आउँछन् अथवा हजुरआमा हजुरबाबु आएर यता तान्छन्, मिडियामा आउँछन्, म 7 दिनभित्र लान्छु भन्छ, यी यावत कुराहरू गरिरहेछन्। र त्यो बच्चा मलाई चाहिँ हजुरआमालाई माया गरिरहेछ पनि भन्छ, मलाई चाहिँ भनिरहेछ, मलाई छोड्दैन भनिरहेछ। त्यो बच्चाको लागि चाहिँ उसले डिभोर्स के हो भने थाहा छैन त्यो बच्चालाई। त्यो बच्चाको लागि आमा पनि उत्तिकै हो, बुबा पनि उति नै हो, हजुरआमा पनि उति नै हो। भेट्न जाँदा उसले सबैलाई स्वीकार गर्छ। आमा देख्दा पनि रुन्छ, बाबु देख्दा पनि रुन्छ, हजुरआमा देख्दा पनि रुन्छ। त्यो स्वाभाविक कुरा हो। त्यो बढी मलाई माया गर्यो भनेर बुझ्नु उनीहरूले एकदमै गलत हो त्यो कुरा, होइन? र अघि पनि सुरुमै मैले भने कि नेपालमा मात्रै होइन, संसारभरि बच्चाको लागि आमा चाहिँ के हो त, सबैभन्दा पहिले अधिकारको कुरा हो है। यो नेपालमा मात्र होइन, विश्वभरि नै। किनभने आमाले नै बच्चालाई चाहिँ राम्रोसँग बुझ्न सक्छ, राम्रोसँग ख्याल गर्न सक्छ, अधिकारको कुरा पनि हो। त्यही भएर बच्चालाई अदालतले आमालाई बच्चा सुम्पिनु होइन, रेखदेख गर्न दिनु त्यो अस्वाभाविक होइन, त्यो अधिकार आमाको अधिकारको कुरा पनि हो भनेर मैले भने। अब के गर्नु पर्यो भन्दाखेरि बच्चाको हितको लागि चाहिँ के गर्नु पर्यो, उनीहरू मिल्नु पर्यो। मिल्नुदेखि अर्को विकल्प छैन। यदि म आउँदैछु, उनीहरूले यो कुरा बुझेनन्, उनीहरूले यो कुरा नबुझेर नै मिडियाबाजी गरेको हुनुपर्छ।
मिल्नु चाहिँ अन्तिम मिलानको बिन्दु चाहिँ के हुन सक्छ?
त्यही भएर उनीहरूलाई हामी सहयोग गर्न सक्छौँ। उनीहरूलाई यो केसमा अरू कसैले सहयोग गर्न सक्दैन। यो भावनासँग जोडिएको, मनोविज्ञानसँग जोडिएको विषय भएकोले हाम्रो विषय हो यो। त्यही भएर उनीहरूले हामीसँग सहयोग माग्यो भने हामी उनीहरूलाई सहयोग गर्न तयार छौँ र यो केसलाई एकदमै राजी खुसीसँग एउटा टुङ्गोमा हामीले पुर्याउन सक्छौँ।
हजुर,
अदालतले त पुर्याइसक्यो होइन, अब अदालतले पुर्याइसकिसकेपछि अझ त्यसमा टकराव छ, तिक्तता छ भने अर्को पाटो, मिलनको पाटो भने हामी उनीहरूलाई मद्दत गर्न सक्छौँ। अर्को चाहिँ के हुनसक्छ भन्दाखेरि नै अघि म आउँदै थिएँ, किन सम्बन्धमा यसरी टकरावहरू आउँछ, सम्बन्धमा किन यसरी चिसोपन हुन्छ, कठिङ्ग्रिने जाडो जस्तो अहिलेको जस्तो हाम्रो समाजमा सम्बन्ध किन त्यति चिसेको छ, त्यसको पछाडिको अघि पनि भन्यो भने कि समाजमा का मूल्य मान्यताहरू एकदमै के भएका छन्, भत्किएर गएका छन्। वैदेशिक रोजगारीमा जाने, विदेश बस्ने जुन परिपाटी छ त्यसले पनि सम्बन्धमा समस्याहरू ल्याएको छ। सोसियल मिडियाले पनि सम्बन्धमा चिसोपन ल्याएको छ। र एकले अर्कालाई राम्रोसँग बुझ्न नसक्नु, एकले अर्काको भावनाको कदर गर्न नजान्नु, एक अर्कामा चाहिँ राम्रो कम्युनिकेसन नहुनु, एक अर्काबाट टाढा हुनु, त्यहाँ शङ्का उपशङ्काहरू उब्जिनु पनि सम्बन्धमा चिसोपन आउने एउटा कारण हो। र धेरैलाई चाहिँ सम्बन्ध पनि बनाउन जान्नुपर्छ है। सम्बन्धलाई पनि बनाउने सिपहरू हुन्छ, स्किलहरू हुन्छ। अहिले जबरजस्ती कसैले पनि कम्प्रोमाइज गर्न चाहँदैन, अहिले यो अवस्था छैन, समाज यस्तो अवस्थामा छैन। अब सबैको आफ्नो जीवन छ, आफ्नो सबैको इच्छा छ, आकाङ्क्षा छ, सबै सक्षम भइसके, सबैले आफ्नो जीवनलाई कसरी अगाडि बढाउने भन्ने कुरा निर्णय लिन सक्छ। त्यही भएर हामीले पहिले जस्तो समाजमा थिचेर चेप्टेर बस्नुपर्ने अवस्था छैन, होइन? न श्रीमानले थिचेर बस्नुपर्छ, न श्रीमतीले थिचेर बस्नुपर्छ। यहाँ चाहिँ एउटा समझदारीमा अगाडि जीवनलाई अगाडि बढाउनुपर्छ भन्ने त्यो ज्ञान, त्यो स्किल, त्यो विवेक नभएको कारणले गर्दा पनि यसरी सम्बन्धमा टकराव आएको। अर्को भन्नै पर्ने कुरा अन्तिममा चाहिँ सम्बन्धमा टकराव आउनुको पछाडि केही मानसिक रोगहरू पनि हुन्छ। जस्तो एउटा मेनियाको रोग भन्छौँ हामी, उन्माद। उन्मादमा भएको व्यक्ति शङ्खालु हुन्छ, जिद्दी हुन्छ, अरूको भावनाको कदर गर्दैन र त्यस्तो परिवारमा डिभोर्सका सम्भावना चाहिँ के हुन्छ, बढी हुन्छ। यो पनि हुनसक्छ त्यो परिवारमा चाहिँ यस्तो समस्या आउनुको पछाडि। अर्को कारण एउटा रोग छ जसलाई हामी डिलुजन भन्छौँ, डिलुजनमा पनि जेलेसी भन्छौँ कि यस्तो एउटा रोग हो। त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि शङ्का हुन्छ। जस्तो श्रीमानमा त्यो जेलेसी भन्ने रोग लागेको छ भने श्रीमतीपछि सधैँ के गर्छ, शङ्का गर्छ, यसको अर्कैसँग सम्बन्ध छ, यसले मलाई घात गरिरहेछ भन्ने शङ्का हुन्छ। श्रीमानमा छ भने पनि श्रीमतीलाई चाहिँ के गर्छ, त्यसरी शङ्का गर्छ। अनि त्यो शङ्काको कारणले गर्दा अन्तत सधैँ घर परिवारमा झैझगडा हुन्छ र डिभोर्ससम्म चाहिँ त्यो केस के हुन्छ, पुगेको हुन्छ। र हामीले गरेको एउटा अध्ययनले चाहिँ के देखाउँछ भन्दा यदि डिभोर्स गर्नुभन्दा अगाडि यदि उनीहरूले साइकोलोजिस्टसँग परामर्श लिने हो भने यी डिभोर्सका केसहरूलाई धेरै हदसम्म चाहिँ के गर्न सकिन्छ, न्यूनीकरण गर्न सकिन्छ। धेरै केसहरू चाहिँ यसरी शङ्काको भरमा सम्बन्ध राम्रो बनाउन नजान्दाखेरि, कम्युनिकेसन ग्याप हुँदाखेरि यसरी नै सम्बन्धमा प्रश्न चिन्हहरू आएको, पूर्णविराम लागेको भएको कारणले उनीहरूलाई राम्रोसँग बुझाउने हो भने धेरै हदसम्म हामीले यो सम्बन्ध विच्छेदका केसहरूलाई पनि न्यूनीकरण गर्न सक्छौँ। र यसमा चाहिँ उहाँहरूले हामीसँग सम्पर्क गर्नुहोस्, हामीसँग सहयोग माग्नुहोस्। पक्कै पनि जुन केस भन्नुभयो तपाईँले यो अहिले ललितपुरको, त्यो केसलाई पनि हामी सुखद अन्त्य एउटा सुखद निष्कर्षमा चाहिँ पुर्याउन मद्दत गर्छ।
हजुर, जस्तो अब आमाले यो जुन मिडियामा विभिन्न खालका चाहिँ टिक्का टिप्पणी प्रचारवादी भइसकेपछि एकले अर्कालाई जुन चाहिँ तपाईँको घटाउने होच्याउने भइसकेपछि आमाले भन्नुभएको छ कि हामीलाई नै अब ज्यानकै खतरा छ होइन, विभिन्न धम्कीहरू आइरहेको छ भने कस्तो खालको खतरा देख्नुहुन्छ आमा र बच्चाको पछाडि तपाईँले?
हो हो असर परिसक्यो। हो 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 हो। अब एग्रेसिभ भएर लागेको छ त्यो परिवार, त्यो बुबा सासू ससुराहरू होइन, एकदमै दबाब दिइरहेका छन्, हामी जे पनि गर्छौँ भनिरहेका छन्, उनीहरूले कानुनलाई अवमूल्याङ्कन गरिरहेका छन् होइन, कानुन हामी मान्दैनौँ भनिरहेका छन्, जोर जबरजस्ती गरिरहेका छन्। एउटा महिला हो, स्वाभाविकले यो टर्चरलाई उसले सहन नसक्ला, किनभने महिलाहरूमा त्यो तनाव, त्यो स्ट्रेस सहन सक्ने समस्या चाहिँ त्यो क्षमता चाहिँ के हुन्छ, एकदमै कम हुन्छ र त्यही कारणले गर्दा उसमा चाहिँ ठुलो समस्याहरू आउन, भोलि गएर उसलाई चाहिँ अरू डिप्रेसनमा पार्न, ट्रमामा जान, आघातमा पर्न सक्छ। त्यस्तो अवस्थामा उसले सही व्यवहार बच्चालाई नगर्ला होइन, निन्द्रा नलाग्ने, झस्किने होइन, मनमा कुराहरू खेल्ने, यस्ता खालका घटनाहरू, यस्ता खालका रोगहरू, समस्याहरू, लक्षणहरू उसमा देखा पर्न सक्छ। र यसो गर्नु कानुन त के हो त, अपराधै हो है। यदि त्यस्तो हो भने उहाँले कानुनको सहारा लिन एकदमै सक्नुहुन्छ।
भनेपछि जस्तो यस्तै हुँदाखेरि चाहिँ तपाईँको दुरुसानको
हो, दुरुसान हो यो। भोलि यो कारणले गर्दा उहाँलाई के हो भने चाहिँ प्रत्यक्ष रूपमा यो दुरुसानको चाहिँ के हुन्छ, मुद्दा लाग्छ,
यो छोक्वा छ 100%।
एकदमै ठोकुवा 100%। किनभने उनीहरूले टर्चर दिइरहेको हो नि त, प्रत्यक्ष रूपमा टर्चर हो यो। मिडिया लिएर गएको छ, ऊ मिडियाको अगाडि चाहिँ जबरजस्ती घरभित्र पस्न खोजिरहेको छ होइन। यो चाहिँ एकदमै प्रत्यक्षमा दुरुसान हो। उहाँले कानुनको अवमूल्याङ्कन गर्यो, अवमूल्यन गर्यो, कानुनलाई मानेन, यसरी टर्चर दियो भनेर उहाँले भोलि मुद्दा लिएर जानुभयो भने पक्कै पनि उहाँहरूलाई चाहिँ के हुन्छ, मुद्दा लाग्छ।
हस्, thank you so much, यो महत्त्वपूर्ण समयलाई धेरै धेरै धन्यवाद।
हुन्छ, धेरै धेरै धन्यवाद।